हुनुपर्थ्यो। तपाईँ हाम्रो आँगनमा आज अधिकार स्थापित भएको छ र त्यो संस्थागत हुँदैछ। त्यो कुर्सीमा अहिले तोरण मल्ल ठकुरी हुनुहुन्छ। यो गाउँको, यो पैयुँ गाउँपालिकाको उहाँ अहिले सरकार प्रमुख हो। त्यो कुर्सीमा हिजो खगेन्द्र प्रसाद तिवारी दाई हुनुहुन्थ्यो। भोलि अरू कुनै व्यक्ति यहाँ पदासीन हुन सक्नुहुन्छ, तर शहीदको रगतले सिंचित गरेर ठडाइएको भवन हो यो। र ती महान शहीदहरूलाई यसको श्रेय दिन पर्छ। हामीले यसमा हिचकिचाउन हुँदैन। शहीदहरू सबैका साझा हुन्। मैले यहाँ हेरिरहेको छु, मैले माया गर्ने भाइ जुझारू डाइनामिक पनि हो, तोरण मल्ल ठकुरी, यो गाउँपालिकाको प्रमुख। आज उहाँ।
नखाऊ त भुइँको।
कल्याण हो, यो पुण्यभूमिको कल्याण हो, पैयुँवासीको कल्याण हो, पैयुँमा उपस्थित सम्पूर्ण कर्मचारी, अतिथिहरू, पाहुनाहरू सबैको कल्याण हो। ओम शान्ति।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सरस्वती जगन्माता वीणा पुस्तकधारिणी मूलता मे देवी विद्यां देहि नमोस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवामि सहितं नमामि। धन्यवादः।
ल, विश्व शान्तिको निम्ति आकाशमा, वायुमा, पृथ्वीमा हिँड्दा डुल्दा घुम्दा हामी सबैको शान्ति होस् भन्ने यो वैदिक मन्त्र हो। यो वैदिक मन्त्र जहाँ पढिन्छ त्यसले सबैमा शान्ति हुन्छ, हामी सबैमा सद्भाव पैदा हुन्छ। हामी पैयुँवासी सबैको, यहाँ उपस्थित सबैको सद्मति आओस्, सद्बुद्धि आओस्, सद्विचार आओस्, सत् कल्पना आओस्, सद्वाणी आओस् र सत्कर्म गर्न मन होस्, सबैमा
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवामि नमामि। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। सरस्वती जगन्मातर्वीणा पुस्तकधारिणी मूढता धर्मे देवी वित्तन्दे नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। धन्यवाद।
नारायणको, दुर्गा देवीको, शङ्करजीको, पञ्चाङ्ग देवताको, पृथ्वी माताको, आकाशको, वायुको, तेजको, जल देवताको, इन्द्रादि देवगणहरूको, तारागणहरूको, 33 कोटी देवताहरूको, 64 कालिकाको, 56 कोटी माईको, 49 वायुहरूको, 3 लोकको, 14 भुवनको, पहाड पर्वतहरूको, नदी नालाहरूको, 7 द्वीपहरूको, 7 समुद्रहरूको, अष्ट पर्वतहरूको, उद्भिज जगतको, अण्ड जगतको, सप्त जगतको, ग्रायु जगतको, पैकोटकी देवीको, नेपाली गाउँकी देवीको, डफुर्काकी देवीको,